नेपालको इतिहासमा एउटा यस्तो नाम छ जसले देश विस्तार गर्यो, एकीकरण अभियानलाई बचायो, नेपालको सिमाना टाढा टाढासम्म पुर्यायो। तर आज त्यही व्यक्तिको नाम इतिहासका पान्नाभित्र सीमित छ। प्रश्न उठ्छ, किन? किन पृथ्वीनारायण शाहको नाम हरेक नेपालीले जान्छन्, तर बहादुर शाहको नाम धेरैलाई थाहा छैन? के उनी केवल एउटा राजकुमार मात्र थिए वा उनी नेपाली इतिहासका त्यस्ता पात्र थिए जसको कथा समयसँगै छायामा पारियो? आज हामी समयको यात्रा गर्दछौँ, करिब 200 वर्षभन्दा पछाडि, त्यो समय जब नेपाल एकीकरणको सपना अधुरो थियो। विक्रम सम्वत 1831, नेपालका संस्थापक पृथ्वीनारायण शाह संसारबाट बिदा भए। राजा गएपछि दरबारमा शक्ति सङ्घर्ष सुरु भयो। राज्यभित्र अन्योल छायो। धेरैले सोचे, अब नेपाल फेरि टुक्रिन सक्छ। तर त्यही बेला इतिहासले एउटा नयाँ पात्रलाई अगाडि ल्यायो। उनको नाम थियो बहादुर शाह। उनी राजा थिएनन्, उनको टाउकोमा मुकुट पनि थिएन, तर उनको मनमा एउटा सपना थियो, नेपाललाई कमजोर हुन दिनु हुँदैन। दरबारभित्र षड्यन्त्र चलिरहेका थिए, सत्ताप्रतिका खेलहरू भइरहेका थिए, तर बहादुर शाहको ध्यान सिंहासनमा होइन, राष्ट्रमा थियो। जब बालक रहनबहादुर शाह राजा बने, देशको वास्तविक जिम्मेवार बहादुर शाहको काँधमा आयो। त्यसपछि सुरु भयो इतिहासको एउटा रोमाञ्चक अध्याय। नेपाली सेना पश्चिमतर्फ बढ्न थाल्यो। पहाडहरू पार गरिए, नदीहरू तरे, किल्लाहरू जितिए र एकपछि अर्को राज्य नेपालमा गाभिन थाले। नेपालको झन्डा नयाँ भूभागहरूमा फरफराउन थाल्यो। भारतको कुमाउँ, गढवाल, अनेकौँ राज्यहरू नेपाल विस्तारको यात्रामा थिए। त्यो समय भारतमा ब्रिटिस साम्राज्य विस्तार भइरहेको थियो। धेरै राज्यहरू विदेशी शक्तिको प्रभावमा पर्दै थिए। तर बहादुर शाहले नेपाललाई बलियो बनाउने अभियान रोकेनन्। उनले बुझेका थिए, कमजोर राष्ट्रको अस्तित्व लामो समय टिक्दैन। त्यसैले उनले राष्ट्रलाई बलियो बनाउन आफ्नो सम्पूर्ण शक्ति लगाए। तर मित्रहरू, इतिहासका सबैभन्दा ठुला खतरा कहिलेकाहीँ बाहिरबाट होइन, आफ्नै घरबाट आउँछन्। जति जति बहादुर शाहको प्रभाव बढ्दै गयो, उति उति उनका विरोधहरू पनि बढ्न थाले। दरबारका भित्ताहरूले षड्यन्त्रका गोप्य कुरा सुन्न थाले, विश्वासघातका योजनाहरू बन्न थाले र एक दिन त्यही व्यक्ति जसले राष्ट्रका लागि आफ्नो जीवन समर्पण गरेका थिए, आफ्नै दरबारको राजनीतिक खेलमा परे। उनको शक्ति खोसियो, उनी नजरबन्द भए र अन्तत उनको जीवन दुःखद मोडमा पुग्यो। इतिहासकारहरू भन्छन्, यदि बहादुर शाह केही वर्ष अझै सत्तामा रहेका भए नेपालको इतिहास अझै फरक हुन सक्थ्यो। सायद नेपालको सीमा अझै विशाल हुन्थ्यो, सायद राष्ट्रको राजनीतिक दिशा पनि फरक हुन्थ्यो। तर इतिहासमा यदि भन्ने शब्द हुँदैन, बाँकी रहन्छ केवल योगदान। आज हामी जुन एकीकृत नेपालको कथा गर्वका साथ सुन्छौँ, त्यसको एउटा महत्त्वपूर्ण अध्याय बहादुर शाह हुन्। उनी राजा थिएनन्, तर राजाभन्दा ठुलो जिम्मेवारी बोके। उनी विजेता थिए, तर विजयको सम्मान पाएनन्। उनी राष्ट्र निर्माता थिए, तर समयले उनलाई ओझेलमा पारिदियो। सायद त्यसैले आज पनि इतिहासले हामीलाई एउटा प्रश्न सोधिरहेको छ, के हामीले बहादुर शाहलाई न्याय गरेका छौँ त? तपाईँको विचार के छ? नेपालका यो बिर्सिएका महानायकबारे आफ्नो धारणा कमेन्टमा अवश्य राख्नुहोला। जय नेपाल।